ल साथीहरू सबैलाई नमस्कार। अनि आज चाहिँ हामीहरूले water bill chapter class 9 र मैले रिफरेन्सको लागि यहाँ वेदान्ता एक्सेल इन म्याथमेटिक्स रिफरेन्सको लागि मैले युज गरिरहेको छु यो बुक। अनि यहाँ हामीहरू वाटर बिलको बारेमा केही न्युमेरिकल्सहरू हुन्छ, पहिला त कन्सेप्ट अलिअलि सिक्नेछु र त्यसपछि म एक्सर्साइजका केही प्रब्लमहरू सल्भ गरेर हेराउँछु। त पहिला यहाँ हेर्नुहोस्, वाटर बिल, पानीको बिल, ठिक, लगभग सबैलाई यसको मतलब थाहा नै छ। अब हेर्नुहोस्, यहाँ बुकमा केही रिफरेन्सहरू दिएको छ। जब पानीको पाइप हाम्रो घरमा जोइन्ट हुन्छ, त्यसमा दुई तरिकाको पाइप जोइन्ट हुन्छ, एउटा हुन्छ मिटरवाला, एउटा हुन्छ बिना मिटरवाला, हैन? त यहाँ बुकमा त्योहरू दिएको छ। यदि मानिलिनुहोस् tariff rate effective from 1 फागुन 2070 देखि दिएको छ, त्यसमा दिएको छ NWSC को दिएको छ, हैन? त्यसमा हेर्नु सिरियल नम्बर दिएको छ र अर्को साइडमा के दिएको छ हामीहरूको size of the pipe in इन्चमा, जस्तै हाफ इन्च, 1/2 हाफ इन्चको छ, 1 इन्चको छ, 1 इन्च, यसरी गरेर 1.5, 2, 3, 4 इन्चको दिएको छ यहाँ। त्यसपछि मिनिमम कन्जप्सनमा के भन्छ, यदि 10,000 लिटरसम्म हामीहरूले युज गरियो विथिन महिनामा 10,000 लिटरसम्म यदि मैले युज गर्छु त मलाई कति पैसा दिनुपर्छ, 110 रुपियाँ मलाई दिनुपर्छ। यस्तै गरेर 1 इन्चको म युज गरिरहेको छु 3/4 को, यानि मैले ठिक 27,000 लिटरसम्म यदि युज गर्यो त 1490 रुपियाँ मलाई दिनुपर्छ। यहाँ मिटरवालाको मैले कुरा गरिरहेको छु, ठिक छ, जुनमा मिटर जोडेको हुन्छ त्यसमा। यदि एडिसनल चार्ज, यदि त्योभन्दा बढी 100 लिटर मैले 1000 लिटर युज गरिलियो त मलाई कति रुपियाँ, 25 रुपियाँ एडिसनल चार्ज। जस्तै हामीहरू त्योभन्दा अगाडि इलेक्ट्रिसिटी बिलहरूमा पनि थियो एडिसनल चार्जहरू, सेम त्यस्तै। त्यसपछि यस्तै दिएको छ, ठिक। त्यसपछि हामीहरूलाई फेरि यहाँ भनिदिएको छ, यही केही बुकमा दिएको छ, ए अलि हेरिहाल्नुहोस्, काम लाग्छ। फेरि furthermore Nepal Water Supply Corporation NWSC, ठिक, यो भयो NWSC को थियो। त त्यहीमा चाहिँ NWSC को के दिएको छ, केही रुल्सहरू दिएको छ, बिल पेमेन्ट गर्छौँ त within the first and second month bill हामीलाई घरमा आइहाल्यो, फर्स्ट र सेकेन्ड मन्थसम्म यदि बुझाइदियो त हामीलाई 3% छुट दिन्छ, ठिक। टेक्टेसनहरूमा हामीहरूले यसको बारेमा चर्चा अलरेडी गरिदिएको छु राम्रोसँग। विथिन the third month, यदि थर्ड मन्थसम्म बुझाइदियो त केही चार्ज लाग्दैन, हामीलाई छुट दिन्छ, न केही फाइन मार्छ। यदि फोर्थ महिनामा गइहाल्यो त 10%, फिफ्थ महिनामा गइहाल्यो त 20% र फिफ्थ महिनाभन्दा 5 महिनाभन्दा बढी गयो भने 50% चार्ज लाग्छ। त्यसपछि यहाँ के दिएको छ, consumption of 1000 litre of water, यदि हामीहरू 1000 लिटर पानीको युज गरियो भने 1 युनिट भयो। कन्ज्युम्ड युनिट कसरी निकाल्छौ त प्रेजेन्ट मन्थमा कति रिडिङ छ, योभन्दा फर्मर मन्थ अगाडिमा कति थियो त्यो, ठिक। यस्तै गरेर हामीहरू अब हामीहरूको एक्सर्साइजमा आउने एक्सर्साइज हाम्रो भइहाल्यो 4.2, ठिक, 1 नम्बर। 1 को एमा के दिएको छ भने how many litre of water is to consume to make 1 unit। यदि हामीहरूलाई कति पानी, 1 युनिट मतलब कति पानी चाहियो, how many litres of water is to be consume, कति पानी खपत गर्छु त्यसको मतलब 1 युनिट भयो, ठिक। To make 1 unit, to make 1 unit we need to consumed हजार 10,000 लिटर, हजार छ कि 10,000 छ एकछिन, 10,000 लिटर, ठिक, नै सरी हजारै छ, 1000 लिटर। हामीहरूलाई 1 युनिट खपत गर्नको लागि जम्मा 1000 लिटर पानीको युज गर्नुपर्छ। त्यसको मतलब सिम्पलमा यसलाई म यो पनि भन्न सक्छु, 1 युनिट is equals to 1000 litre. ल ठिक, ल अगाडि बढ्ने 2 नम्बरमा के 1 को बीमा के दिएको छु, 1 को बी र सी सेम छ, त्यसबाट मैले एउटा बी गरिरहेको छु, ठिक, सीको सम्झाइदिन्छु।
बी नम्बरमा फेरि भनेको छ according to the water tariff rate of Nepal Water Supply Corporation, Nepal Water Supply Corporation दिएको छ, what is the minimum charge up to 10 unit। ध्यान दिनुहोस्, 10 युनिटको कति चार्ज लाग्छ for the consumption of water by the using half inch pipe। Half inch पाइपमा हेर्नु त, ठिक, तपाईहरुले पेज नम्बर 75 पल्टाउनुहुन्छ त हाफ इन्च पाइप 10 युनिट हेर्नुहोस् त 10 युनिटको कति हेर्नुहोस्, एक युनिटमा त 1000 लिटर, 10 युनिट 4 4 10 युनिट। त यहाँ हेर्नुहोस् 10 युनिट एकैचोटि दिएको छ, 10 युनिटको हाफ इन्च पाइपमा 10 युनिटको मिनिमम चार्ज कति छ 110 रुपियाँ, आरएस 110। हामीहरूको बुकैमा दिएको छ कि 10 युनिटसम्म उठेको छ कति लाग्छ मिनिमम चार्ज 110 रुपियाँ। 1 लिटर, ध्यान दिनुहोस्, 1 युनिटमा त 1000 लिटर, ठिक, त 10 युनिट मतलब 10,000 लिटर। यसरी गरेर सी को पनि सेम छ। अब आउनुहोस् 2 को एमा, ठिक, 2 को एमा के दिएको छ त meter reading for the consumption of water in the previous month। त यहाँ दिएको छ प्रिभियस मन्थको this unit, त्यो म लेखिदिन्छु ल एकैचोटि, प्रिभियस मन्थको यति and the meter reading of present month, present मन्थको यति दिइहालेको छ। What is the consumed unit of water in one month, देख्दै लेख्नु कन्ज्युम्ड युनिट, कन्ज्युम्ड युनिट। त के छ हाम्रो formula present month minus previous या फर्मर, त यहीँ प्रेजेन्ट एक मिनट ल, प्रेजेन्ट रिडिङ माइनस प्रिभियस, ठिक। त प्रेजेन्ट रिडिङ हाम्रो कति दिइहालेको छ 1400 माइनस प्रिभियस अगाडिको कति छ this 1300, 1400 minus 1380 equals to 20 unit। हाम्रो कति युनिट उठिहालेको छ 20 युनिट। यस्तै गरेर 2 को बी हेर्नुहोस्, meter reading of consumption of water in first Baisakh, first वैशाखमा कति उठिहालेको छ 6699 unit and that of the ज्येष्ठमा कति उठिहालेको छ this 7070 unit। How many unit are water was consumed in the month of Baisakh। त वैशाखमा हाम्रो कति उठालेको छ त प्रेजेन्ट रिडिङ 7070 माइनस 6699 घटाउने, that is our consumed unit। यस्तै गरेर हामीहरूको सी को पनि सेम दिएको छ। अब हामी यहाँ ल अब 3 मा हेर्नुहोस्, 3 को ए नम्बर, त 3 को एमा के दिएको छ water tariff rate fixed by the Nepal Water Supply Corporation NWSC half inch पाइपको दिइहालेको छ, त्यसमा मिनिमम दिएको छ 10 युनिट, 10 युनिट खर्च गर्यो भने 110 रुपियाँ, 10 युनिटभन्दा माथि गयो भने 25 रुपियाँ। त्यसपछि सर्भिस चार्ज दिइहालेको छ 50% दिइहालेको छ। त फर्स्टमा के भनेको छ how much should household pay for the consumption of 15 unit, ठिक। त 1 त मिनिमम चार्ज यसलाई एकैचोटिमा स्प्लिटिङ इन्टु स्लेब, ठिक। यहाँ हेर्नुहोस् स्लेबमा तोरी स्प्लिटिङ इन्टु स्लेब 15 युनिट दिएको छ, स्प्लिटिङ 15 युनिट यहाँ लेखिदिनु 15 इन्टु स्लेब्स, त कति भइहाल्छ 10 युनिट मिनिमम चार्ज यतिको लाग्छ, एक्स्ट्रा कति भइहाल्यो 5 युनिट, ठिक। कोस्ट, टोटल कोस्ट लेखिदिनु, टोटल कोस्ट अफ 15 युनिट, त 10 युनिटको हाम्रो कति छ 110 रुपियाँ, 5 युनिटको 5 गुणे 25, किनभने हामीहरूलाई यहाँ तोकिदिएको छ कि 10 युनिटभन्दा माथि गयो भने 1 रुपियाँले लाग्छ, मतलब 25 रुपियाँले लाग्छ। आरएस 110 प्लस आरएस 125, ठिक, त्यो 5 3 2, 235 रुपैयाँ भइहाल्यो। त यो 235 रुपैयाँ हाम्रो के आइहाल्यो, 15 युनिटको आइहाल्यो। प्लस कति दिएको छ, स्वेज सर्भिस चार्ज दिइहालेको छ, 50% दिइहालेको छ। एल्सो SEW sewerage वा सर्भिस चार्ज भन्छ टोटल कोस्ट जति हुन्छ त्यसको 50% त इजकस टु 50% अफ 235 त इजकस टु 50 बटे 100 गुणे 235। This एउटा जिरोले एउटा जिरो कटिहाल्यो। त्यसपछि दुईटैको मल्टिप्लाई 235 गुणे 5, 5 25 के 5 क्यारी 2, 5 15, 17 के 7 क्यारी 1, 5 10 1 11, ठिक। त्यसको भ्यालु 117.5, ठिक, यो भइहाल्यो। त्यसपछि टोटल बिल के भइहाल्यो हाम्रो, therefore total bill including SEWERAG sewerage service charge is equals to RS यो हाम्रो भइहाल्यो 15 युनिटको 235 प्लस RS यो भइहाल्यो यतिको 50% हाम्रो आइहाल्यो 117.5, ठिक। त यो 0.5 को 0.5, त्यसपछि 5मा 7 2 12 के 2 क्यारी 1 2 5 र यो भइहाल्यो 2 1 3, 3 RS कति भइहाल्यो 300 ल 52.5 रुपैयाँ। यस्तै गरेर सेम यो प्रोसेसमा यसको 2 पनि सेम यस्तै प्रोसेसमा बनाउने एन्ड 3 को बी पनि सेम यस्तै प्रोसेसमा हाम्रो बन्छ। I hope कि तपाईहरुलाई समझमा आएको होला। एकचोटि म यसलाई फेरि भनिदिन्छु। हेर्नुहोस्, मलाई 15 युनिटको भन्छ निकाल्नको लागि त मैले के गर्यो, तोडिदियो 15 युनिट दुई टुक्रामा। एउटा त मिनिमम चार्ज भइहाल्यो, त्यसपछि यो भइहाल्यो एडिसनल चार्ज। 10 युनिटको त फिक्सै गरिदियो 110 रुपैयाँ, 5 युनिटको त 1 युनिटको 25 रुपैयाँ, त 5 युनिटको 5 गुणा 125, सेमको सेम यो दुईटालाई मैले मल्टिप्लाई गरेँ त 125 जोडेर कति आयो 235 रुपैयाँ। त्यसपछि के भनेको छ, जति युनिटको आउँछ नि त्यसको 50% लाग्छ सर्भिस चार्ज लाग्छ। Also sewerage service charge SSC, त एसएससी कति छ 50% बुकमा दिएको छ, कहाँबाट आयो त बुक क्वेसनमा दिएको छ, कतिको 235 को। त म क्यालकुलेसन गरेर हाम्रो यति रुपैयाँ आयो। हेर्नुहोस्, यो त बिलको उठेको छ र सर्भिस चार्ज कति भइहाल्यो यति, त यो एउटा जोडेर हाम्रो भइहाल्यो टोटल बिल आउँछ that is 352.5 रुपैयाँ, ठिक। यस्तै गरेर यसको 2 पनि बनिहाल्छ र 3 को बी पनि। केही समस्या लाग्छ भने तल कमेन्ट गर्नु। Now we comes creative section 4A. Mr. Upreti has meter tape, meter वाला टेप लिएको छ हाफ इन्चको, ठिक। त्यसपछि के भनेको छ, the meter reading of the house first वैशाखमा कति छ 1050, ज्येष्ठमा के छ 1075 unit. According to NWSC the minimum charge up to 10 unit, 10 युनिटको 110 रुपैयाँ, यदि त्योभन्दा बढी भयो भने 25 रुपैयाँ हरेक युनिटको। त्यहीँ सर्भिस चार्ज के दिइहालेको छ 50%। एन्सर the following question. अब ए नम्बरमा 1मा हेर्नुहोस् कति छ हाम्रो 4 को 1। How many liters of water is consumed in Baisakh month? Baisakh मन्थमा त्यसको घरमा कति पानी खपत भयो? त अब ध्यान दिएर सुन्ने कि हामीहरूलाई त पानीको दिएको छैन, कसको दिएको त युनिटको, त युनिट निकालिलिनु, युनिटमा के छुपेको पानी। त म के गर्छु कन्ज्युम्ड युनिट निकाल्छु फर्स्टमा, CONSUMED unit. त कन्ज्युम युनिटको हाम्रो फर्मुला के चाहिरहेको छ भने present months minus previous. त ज्येष्ठमा वैशाखको सोधेको छ, त ज्येष्ठमा हाम्रो कति युनिट उठेको थियो? 1075, ठिक। वैशाखमा कति उठेको थियो? 1050, ठिक। त घटेर हाम्रो कति हाल्यो? 25 युनिट, त 25 युनिट, ठिक। एन्ड अब हेर्नु त, एन्ड 1 युनिटमा 1000 लिटर, देयरफोर 25 युनिट, किनभने वैशाखमा कति युनिट उठेको छ? 25 युनिट। त 25 युनिटमा कति? त 25 गुणे 1000 is equals to 25,000 litre. मतलब उहाँको घरमा 25,000 लिटर वैशाखमा पानी उठेको छ। सेकेन्डमा आउनुहोस्, how much sewerage service charge should he pay? अब सर्भिस चार्ज उहाँले कति तिर्नुहुन्छ त पहिला हामीलाई कोस्ट निकाल्नुपर्छ, ठिक, टोटल कोस्ट। त हेर्नुहोस् एकैचोटि स्प्लिटिङ कति युनिट छ? 25 unit. Splitting 25 unit into slabs, त एउटा भइहाल्यो 10 युनिट प्लस 15 युनिट, ठिक। Total charge for 25 unit, ठिक। त 10 युनिटको कति भइहाल्यो? आरएस 110 रुपैयाँ, 15 युनिटको 15 गुणे 25, एकछिन 25 गुणे 15, 5 25 क्यारी 2, 15 10 2 12, 5 2 5 7 3, ठिक, सरी 3 7 5 5 7 1 8 4 4 8 5, ठिक, यति भइहाल्यो। Also how much service charge, also service charge SEWERAGE service charge, ठिक। त कति दिइहालेको छ? 50%, 50% अफ कतिको 50% त आरएस 485 को, ठिक। त 50 बटे 100 इन्टु 485, एउटा जिरोले एउटा जिरो काटिदिनुहोस्, 485 इन्टु 5, 5 25 क्यारी 2, 8 5 40 2 42 क्यारी 4, 5 चौका 20 4 24, ठिक। त कति होला? 2425, एउटा पोइन्ट छ त हाम्रो के भइहाल्यो? पोइन्ट। त यो भइहाल्यो हाम्रो आरएस, यो हाम्रो के भइहाल्यो? 50% सर्भिस चार्ज। त्यसपछि भन्छ total bill including 50% SSC, third number, total bill including 50% SSC is equals to, हेर्नुहोस् हाम्रोहरूको बिलको आइहालेको छ 485 युनिटको प्लस 242.5, ठिक। 0.5 को 0.5 रद्द, 8 5मा 2 जोड्यो भने 7, 8 4 12 के 2 क्यारी 1 5, यो भइहाल्यो 7। त यति रुपैयाँ हाम्रो भइहाल्यो बिलको। अब हेर्नुहोस् हामीहरू फोर्थ नम्बरको that is गर्न गइरहेको छु। If he paid only कति दिएको 465 consumption of Asar, how many unit of water is consumed in the month of Asar. त हेर्नु त, लेट हामीहरूको इक्जाम्पलमा पनि यसको दिएको छ, let the Total charge of water, total charge of water excluding, excluding मतलब छोडेर, ठिक, SEWERG sewerage service charge BX BRS X, ठिक। त हेर्नुहोस्, then त के भइहाल्यो हाम्रो यक्स प्लस सर्भिस चार्ज कति दिइहालेको छ 50%, त 50% अफ यक्स इक्वल्स टु 300 कति दिएको छ, नै सरी 465 आरएस 465। हेर्नुहोस् यो पैसामा के जोडिएको छैन, सर्भिस चार्ज जो 50% आउँछ त्यो जोडिएको छैन, ठिक। अब यसलाई सल्भ गर्नुहोस्, हेर्नुहोस् सल्भ गर्ने तरिका, यक्स प्लस 50% अफ यक्स, हेर्नुहोस् 50 बटे सबभन्दा सिम्पल तरिका हरेक कोही बुझिहाल्छ, ठिक। और यक्स प्लस एक जिरो एक जिरो काटिदिनु, ठिक। 5x by 10 equals to RS 465। और हेर्नुहोस् यसलाई यहाँ पठाइदिने त कति भइहाल्यो 10x plus 25, त 15x बटे 10। यो सिम्पलीमा जुन फ्रेक्सनमा एड सब्ट्र्याक्ट हुन्छ त्यो गरिदियो सर्टकटमा, आरएस 465 और x equals to RS 465 गुणे 10 बाई 15, ठिक। एन्ड अब यसलाई काट्ने त यो भइहाल्यो 5 दुनी 10, 5 तिया 15, एन्ड यसले यो कट्छ I think 1 16, हाँ ल 3 काट्ने, 3 एकम 3, ठिक, यो 3 एकम 3, 5 तिया 15, 5 तिया 15, ठिक। ल भइ नै हाल्यो त भयो। एक्सको भ्यालु हाम्रो कति आयो, आरएस 5 दुनी 10 के 0 क्यारी 1, 5 दुनी 10 1 11, 11 1 1 क्यारी 1, 2 एकम 2 1 3। त हाम्रो कति रुपैयाँ आइहाल्यो that is total charge कति आइहाल्यो, त्यसमा ट्याक्स जोडेको छैन, होइन सरी ट्याक्स होइन, यो सर्भिस चार्ज जोडेको छैन, त्यो भइहाल्यो 310 भइहाल्यो। हेर्नु त, also charge for additional unit of water, charge for additional unit of water is cost to, हेर्नुहोस् एडिसनल चार्ज कति छ त टोटल चार्जमा यसै मिनिमम चार्जमा घटाइदिन्छु, ठिक। Total charge minus minimum charge, ठिक। त हेर्नुहोस् त टोटल चार्ज हाम्रो त निक्लिहाल्यो 310 में से घटाउने मिनिमम चार्ज, त मिनिमम चार्ज हाम्रो दिइहालेको छ, मिनिमम चार्ज कति हुन्छ एन्ड एकछिन यसमा मिनिमम दिएको छु 110 रुपियाँ, ठिक। त 0बाट 0, 1बाट 1 गयो भने 0, ठिक, 200 रुपियाँ। त हाम्रो एडिसनल जुन युनिट आउँछ, एडिसनल युनिट कति रुपियाँ लाग्छ, 200 रुपियाँ लाग्छ, ठिक। अब हेर्नुहोस् एडिसनल युनिट, एडिसनल रुपियाँ मैले निकालेर लियो, ठिक। अब एडिसनल युनिट the additional, त एडिसनल युनिट कति भइहाल्यो, एडिसनल युनिट त यसको सिम्पलमा आरएस, ठिक, कति छ 200 प्लस एक युनिटको कति रुपियाँ अगर एडिसनलमा बढेको थियो त एक युनिट यदि बढ्थ्यो त 25 रुपियाँ लाग्थ्यो, त्यसलाई हामीहरू कतिले डिभाइड गर्ने 25ले, त कति एन्सर आउँछ 4 एन्सर आउँछ, ठिक। अब हेर्नु त, therefore total consumed unit of water, Total consumed unit of water त कति उठेको छ त मिनिमम युनिट, ठिक। म मिनिममलाई मिनिमम युनिट सर्टकटमा लेखिरहेको छु, माइनस न सरी प्लस एडिसनल। हेर्नु त मिनिमम युनिट त हामीलाई थाहै छ 10 युनिट, एडिसनल कति आयो हाम्रो 4 युनिट, मतलब के आयो 14 युनिट हाम्रो असारमा उठेको छ, ठिक। ल्याङ्ग्वेज मैले यसमा के गरेँ, बुकको जुन हामीहरूको ल्याङ्ग्वेज दिएको छ मैले सेम त्यहीँ यसमा जान दियो 4 नम्बरमा। I hope कि तपाईँहरूलाई समझमा आएको होला। एकचोटि म यसलाई फेरि रिभिजन गराइदिन्छु कि खास सम्झिहाल्नुहोस् यदि सम्झेको छैन। हामीलाई भनेको थियो कि यदि असारमा 465 रुपियाँ तिर्यो भने असारमा कति युनिट उठेको होला, ठिक, यतिसम्म दिइहालेको छु, त्यसपछि बढी केही हिन्ट छैन क्वेसनमा। त मैले के मान्यो टोटल चार्ज, ठिक, यो टोटल चार्जमा बाट मैले के हटाइदिएको छु service charge. X plus 50% of x equals to 465। अब हेर्नुहोस् एक्स प्लस यसको पर्सेन्टेजमा फ्रेक्सनमा तोडिलियो, ठिक छ। अब एक्स प्लस एक जिरोले एक जिरो कट्यो, गुणा भएर कति फाइभ एक्स बाई टेन, ठिक, केही छैन, सानो सानो प्रोसेस गरिरहेछु। यो दुइटैमा एलसिएम लिएछु 10 आउँछ, यसमा मल्टिप्लाई टेन एक्स फाइभ एक्स जोडिदियो, पाँच एक्स बाई दस इक्वल्स टु this. अब के गर्ने, यो दुइटालाई गुणा गरेर यससँग डिभाइड गर्यो, हाम्रो एन्सर कति आयो 310। मतलब सर्भिस चार्ज हटाएर टोटल चार्ज हाम्रो कति आइहालेको छ 310 रुपियाँ। Also charge for additional unit of the water, additional unit, त्यो एडिसनल युनिट कसरी निकाल्छौँ, टोटल चार्जबाट मिनिमम चार्ज हटाइदियो, किनभने यो दुइटा दिएको छ। टोटल चार्ज 310 आयो, एडिसनल मिनिमम चार्ज कति त 110 रुपियाँ, घटाएर हाम्रो 200 रुपियाँ आइहाल्यो, ठिक, एडिसनलको युनिटको। अब युनिट निकाल्छु त जम्मा छ 200 युनिट, अब एक युनिटको कति लाग्छ हामीलाई 25 रुपियाँ, त डिभाइड गरेर कति 4, यसको मतलब 4 युनिट हाम्रो उठेको छ। त मिनिमम युनिट 10 त अलरेडी छ, एडिसनल कति उठेको छ 4, त जम्मा कति युनिट उठ्यो 14 युनिट, ठिक। अब यसै गरेर यसको अर्को नम्बर हेर्नेछौँ भने हामीहरू यसको 4 को बी पनि सेम यस्तै खाले दिएको छ, जसमा केही फरक गरेको छैन।